हेलो नमस्ते, म कैलाली मल्टिपल क्याम्पस धनगढी कैलालीको एसिस्टेन्ट प्रोफेसर दीपक भट्ट। सो आज म तपाईहरुलाई चाहिँ डेटा माइनिङको टुल ओरेन्ज सफ्टवेयरको बारेमा भन्न गइरहेको छु र यसको एउटा सिरिज बनाउँदैछु। सो यसमा चाहिँ हामी बेसिकल्ली चाहिँ डेटा माइनिङको टुल्सहरू युज गर्छौँ। So first of all I would like to introduce about Orange. So Orange एउटा open source data visualization, machine learning, data mining tool kit हो। फिचर्सको कुरा गर्दाखेरि चाहिँ यसमा तपाईहरू विदाउट डुइङ कोड तपाईहरूले चाहिँ केही कुराहरूको डेटाहरूलाई चाहिँ भिजुअलाइज गर्न सक्नुहुन्छ। So generally you do not need of coding or you do not need the requirement of the Python programming language or R programming language. So तपाईहरूले चाहिँ डाइरेक्टली यसलाई चाहिँ इन्टरेक्टिभ डेटा भिजुअलाइजेसनको रूपमा स्ट्याटिस्टिकललाई चाहिँ एक्सप्लोर गर्न सक्नुहुन्छ। ल, अब म चाहिँ यसमा चाहिँ तपाईहरूलाई चाहिँ यो ओरेन्ज डेटा माइनिङ टुल चाहिँ कसरी डाउनलोड गर्ने भनेर देखाउँछु। सो फर्स्टमा चाहिँ तपाईहरू क्रोम ब्राउजर, कुनै पनि ब्राउजर खोल्नु होला। यसमा चाहिँ तपाईहरू Orange download data mining tool भनेर चाहिँ यसमा गुगलमा सर्च गर्नु होला। फर्स्टै लिङ्क देखिन्छ। सो यो फर्स्ट लिङ्कमा क्लिक गर्नुहोस्। यहाँ नै भनेको छ उसले डाटा माइनिङ ओरेन्जले, data mining fruitful and fun, visual programming, no coding needed, interactive data visualization, explore statistical distribution, box plot and scatter and so on so forth है त। सो यो चाहिँ ओरेन्जको आइकन हो। सो अहिले चाहिँ रिसेन्टली जुलाई 6, 2024मा चाहिँ तपाईहरूको चाहिँ ओरेन्जको भर्जन 3.3637 चाहिँ चलिरहेको छ। सो यसैलाई नै हामी डाउनलोड गर्छौँ। यहाँ देख्न सक्नुहुन्छ ओपन सोर्स हो। सो यसमा चाहिँ तपाईहरू चाहिँ जिप डाउनलोड गर्न सक्नुहुन्छ। Either you can download the setup file as well. यो चाहिँ पोर्टेबल फाइल हो, directly no need to install. यो एक्सट्र्याक्ट गर्यो भने चाहिँ डाइरेक्टली यसलाई चाहिँ ओपन गर्न सक्नुहुन्छ। योबाट चाहिँ तपाईहरूले चाहिँ गर्न सक्नुहुन्छ। So can be use without administrative privilege है त। र यसलाई चाहिँ ओपन गर्नु होला अनि यो हाम्रो डाउनलोड हुन्छ है त। ल, 509.23 MB को छ। यसलाई चाहिँ हामी सर्टले डाउनलोड गर्ने है त। डाउनलोड भइराखेको छ। र यो ओरेन्जको सिरिजमा चाहिँ तपाईहरू बेसिकदेखि लिएर अलिकता हाम्रो चाहिँ एकाडेमिक पर्पोजमा जस्तो चाहिँ हामी मोडेलहरू गर्छौँ, लिनियर रिग्रेसनहरू हो, यिनीहरू चाहिँ हामी चाहिँ हेर्छौँ कसरी चाहिँ हामी ट्रेन टेस्ट गर्ने भनेर बेसिकबाट अलिकता इन्टरमिडिएट लेभलसम्म हाम्रो चाहिँ बेसिक एउटा चाहिँ data mining and data वेयरहाउसिङको चाहिँ ल्याब चाहिँ एक्जिक्युट गर्नको लागि। र यो डाउनलोड भइसक्छ एकछिनमा। यसको इन्स्टलेसन प्रोसेस पनि तपाईहरुलाई म देखाउँछु। सो कसरी चाहिँ इन्स्टलेसन गर्ने र कसरी चाहिँ यसलाई चाहिँ अपरेट गर्ने भन्ने बारेमा। ल, यो चाहिँ डाउनलोड भयो। अब हामी चाहिँ डाउनलोड्स फोल्डरमा गएर चाहिँ यसलाई चाहिँ इन्स्टल चाहिँ गरौँ है त। सो प्रोग्राम्स फाइलमा यहाँ चाहिँ ओरेन्ज छ, ओरेन्जलाई चाहिँ हामी चाहिँ यसलाई चाहिँ डाउनलोड गरौँ है त। सो I agree गर्ने। अब यदि तपाईहरु आफूलाई मात्र इन्स्टल गर्ने हो भने चाहिँ इन्स्टलमा चाहिँ युज गर्नु होला, अदरवाइज चाहिँ इन्स्टल जस्ट फर मी गर्नु होला। अदरवाइज तपाईहरु चाहिँ यो कम्प्युटरलाई सेयर गर्नु भएको छ, अरूलाई पनि दिनुहुन्छ युजर्सहरूलाई भने चाहिँ install for everyone using this कम्प्युटरमा चाहिँ क्लिक गरेर यसलाई चाहिँ नेक्स्ट गर्नु होला। सो यस्तो प्रम्प्ट खुल्छ। अब Anaconda Python distribution already install छ मेरो यहाँ। यदि तपाईहरुको छैन भनेपछि तपाईहरुकोमा चाहिँ एउटा चाहिँ पपअप खुलेर चाहिँ एनाकोन्डा इन्स्टलेसन भनेर चाहिँ आउँछ। पाइथन यदि तपाईहरुकोमा चाहिँ इन्स्टल छैन भनेपछि, मेरो अलरेडी छ, त्यही भएर त्यो पार्ट चाहिँ उसले स्किप गर्छ। तपाईहरुको चाहिँ नेक्स्ट नेक्स्ट गरेर चाहिँ एनाकोन्डा इन्स्टलेसन चाहिँ त्यो विजार्ड चाहिँ तपाईहरुको आउँछ है त। इन्स्टलेसन गर्ने, इन्स्टलेसन भइसकेपछि म तपाईहरुलाई चाहिँ यसमा केही कुराहरू देखाउँछु है त।
म्याक ओएसको लागि पनि छ हामीसँग, म्याक ओएसको लागि पनि Orange for Apple Silicon भनेर छ हैन। अनि अदर प्लेटफर्मकोमा पनि छ तपाईहरुको एनाकोन्डालाई चाहिँ कसरी एक्टिभ गर्ने भनेर। सो तपाईहरुको पाइथन एनाकोन्डा केही इन्स्टल छैन भने चाहिँ जब ओरेन्ज इन्स्टल गर्नुहुन्छ अटोमेटिकली तपाईहरुको एनाकोन्डालाई चाहिने जति पनि प्रम्प्टहरू छ त्यसले चाहिँ इन्स्टलेसन गराउनलाई चाहिँ माग्छ। नेक्स्ट नेक्स्ट गरेर इन्स्टल गर्नु होला। त्यसपछि तपाईहरुको चाहिँ ओरेन्ज भन्ने चाहिँ इन्स्टल हुन्छ। सो एनाकोन्डा भनेको के हो म देखाउँछु। सो एनाकोन्डा नेभिगेटर भनेर चाहिँ तपाईहरुले चाहिँ सर्च गर्नु होला एनाकोन्डा नेभिगेटर। यो पनि हाम्रो लागि एउटा पाइथन प्रोग्रामिङ गर्नको लागि एकदमै बेस्ट आइडी हो एउटा, जसमा चाहिँ हाम्रो स्पाइडर, जुपाइटर हैन, यिनीहरू चाहिँ हाम्रो यसमा अलरेडी इन्स्टल हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई प्रोग्रामिङ गर्न, भिजुअलाइजेसन गर्न अलि सजिलो हुन्छ। सो तपाईहरुले ओरेन्ज इन्स्टल गर्दाखेरि चाहिँ तपाईहरुको Anaconda prompt, Anaconda PowerShell prompt चाहिँ इन्स्टल हुन्छ। यो जियुआई बेस चाहिँ इन्स्टल हुँदैन त्यति बेला। सो यो ओरेन्ज इन्स्टल भइरहेछ, यसलाई इन्स्टल हुन दिउँ है त। र यो इन्स्टल भइराखेको बेला म तपाईहरुलाई एउटा डेटा सेटको कलेक्सनको एउटा साइट्स भन्छु। त्यसमा चाहिँ तपाईहरुले चाहिँ अलट अफ डेटा सेटको चाहिँ तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ। त्यो वेबसाइट चाहिँ तपाईहरुले चाहिँ गुगलमा गएर कुनै पनि ट्याब खोल्नु होला, जसमा चाहिँ तपाईहरुले चाहिँ ARCHIV archive भनेर हैन, आर्काइभ भनेर सर्च गरे पनि हुन्छ, या आर्काइभ डेटा सेट भने पनि हुन्छ। म तपाईहरुलाई फुल साइटको नाम भन्छु। जस्तो यो चाहिँ तपाईहरुको archive.ics.uci.edu भनेर छ। अब यदि मेरो चाहिँ अलरेडी मसिन लर्निङको मैले चाहिँ हिस्ट्रीबाट आएको मसिन लर्निङको डेटा सेट डाउनलोड गरेको थिएँ। सो तपाईहरुलाई जनरली चाहिँ नर्मल डेटा सेट चाहिन्छ भने चाहिँ तपाईहरुले चाहिँ यो प्रिफर चाहिँ यो साइट गर्नु होला। यो चाहिँ म यो युट्युबको डिस्क्रिप्सनमा चाहिँ म छोडिदिन्छु, जुन जुन चाहिँ हामीलाई चाहिन्छ ओभरअल यो डेटा माइनिङको प्र्याक्टिकल गर्नलाई, त्यो चाहिँ वेबसाइटको नामहरू चाहिँ म यसमा राखिदिन्छु। सो यो साइटमा गएर चाहिँ तपाईहरु जानुहोला। यसमा चाहिँ तपाईहरुको एउटा रिपोजिटरी हो, सबभन्दा popular one iris data set हो। सो हामी यो आइरिस डेटा सेटलाई पनि हेर्छौँ, जसमा चाहिँ 150 इन्स्टेन्सेसहरू छ, रोजहरू छ र 4वटा फिचर्सहरू छ है त हाम्रो। सो यसमा चाहिँ हामी आइरिस डेटा सेटलाई डाउनलोड गर्छौँ भने चाहिँ आइरिस डेटा सेटलाई चाहिँ क्लिक गर्नुहोला। I have open in the new tab. So यसमा तपाईहरुको डाउनलोड भन्ने अप्सन छ। डाउनलोड भन्ने अप्सनमा चाहिँ तपाईहरु डाउनलोड गर्न सक्नुहुन्छ है त। यदि साइटेसन गर्नु छ, साइट गर्नु छ भने चाहिँ साइट गर्न सक्नुहुन्छ। यदि import in Python directly code चाहिँ युज गर्नुहुन्छ भने चाहिँ डाइरेक्टली हामीसँग कोड पनि अभाइलेबल छ। र यसको भ्यू फुल डकुमेन्टेसन गर्नुहुन्छ भने चाहिँ भ्यू फुल डकुमेन्टेसन पनि गर्न सक्नुहुन्छ है त। डाइरेक्टली यताबाट कपी गर्दै तपाईँ त्यहाँ पाइथनमा पनि डाइरेक्टली युज गर्न सक्नुहुन्छ है। सो ओभरअल यसको चाहिँ आइरिस डेटा सेट्सको डिटेल यहाँ हेर्न सक्नुहुन्छ, जसमा चाहिँ मिसिङ भ्यालुहरू कति पनि छैनन्। यो तपाईहरु मिसिङ भ्यालुजहरूलाई लिएर पनि हैन तपाईहरु चाहिँ युज गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ normally sepal length, sepal width, petal length, petal width र एउटा क्लास भन्ने छ। सो नर्मल्ली हाम्रो चाहिँ यो कन्टिन्युस भ्यालुहरू छ, जो चाहिँ न्युमेरिकल भ्यालुहरू छ कन्टिन्युसमा, र एउटा चाहिँ क्याटेगोरियल भ्यालु छ, टाइप हो यो हाम्रो। यो क्याटेगोरियलमा चाहिँ हाम्रो आइरिस सेटोसा, आइरिस भर्सिकलर र अर्को चाहिँ आइरिस भर्जिनिका भनेर चाहिँ चारवटा चाहिँ आइरिसको प्लान्टहरू छ। अनि यसमा मिसिङ भ्यालुहरू कुनै पनि छैन। र हाम्रो चाहिँ यो फिचर्सहरू छ, फिचर्स र एउटा टार्गेट भन्छ। टार्गेट भनेको क्लास हो। यो चाहिँ हाम्रो चाहिँ क्लासको क्याटेगोरी, पछि हामी चाहिँ यो क्याटेगोरियल भ्यालुलाई न्युमेरिकल भ्यालुमा कसरी कन्भर्ट गर्ने र कसरी अगाडि बढ्ने भन्ने त्यो पनि हेर्छौँ। सो यो डिटेलहरू हेर्न सक्नुहुन्छ, एक्युरेसीहरू हेर्न सक्नुहुन्छ। अनि यसलाई हामी एकछिन डाउनलोड गरौँ है त। यो 1988मा चाहिँ यो डोनेटेड भएको है त, यो चाहिँ पुरानो ओल्ड डेटा सेट हो। सो यसलाई हामी चाहिँ डाउनलोड गरौँ है त। ल, डेटा सेट पनि डाउनलोड भयो अनि हाम्रो यो इन्स्टलेसन पनि कम्प्लिट भयो। सेटअप वाज कम्प्लिटेड सक्सेसफुल्ली। यसलाई नेक्स्ट गरेर चाहिँ स्टार्ट ओरेन्ज भनेर चाहिँ तपाईँ फिनिस गर्नुहोस् है त।
सो बेसिक म चाहिँ यसमा ओरेन्जमा चाहिँ यो भिडियोमा चाहिँ म बेसिक ओरेन्जको सानो इन्ट्रोडक्सन भन्छु। तपाईँहरूलाई चाहिँ ओरेन्जको भिडियोहरू चाहिन्छ भने चाहिँ यो भिडियो ट्युटोरियल्समा चाहिँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। अनि यो साइट छ गेट स्टार्टेड इन्ट्रोडक्सन, गेट स्टार्टेडमा क्लिक गर्नुहोस्। इक्जाम्पलहरू केही अलरेडी रेडिमेड इक्जाम्पल्सहरू छ भने चाहिँ यसमा क्लिक गर्नुहोस् र यदि डकुमेन्टेसन हेर्नु छ भने चाहिँ हामी यसमा डकुमेन्टेसन पनि हेर्न सक्छौँ है त। सो यसमा अब अहिले चाहिँ मैले चाहिँ तपाईँहरूको न्यू गरेर चाहिँ तपाईँहरूको चाहिँ मैले एउटा खोलेँ है त। सो यो उहिले चाहिँ डकुमेन्टेसन युट्युबको भिडियोमा उसको अफिसियल पेजमा चाहिँ लगेर गयो। यहाँबाट फुल चाहिँ तपाईँहरूको चाहिँ भिडियोहरू छ, यो फुल भिडियो चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ। यसको लिङ्क पनि म यो च्यानलको लिङ्क पनि तपाईँहरूको यो युट्युबको डिस्क्रिप्सन बक्समा राखिदिन्छु, जहाँबाट तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ त्यो सबै कुरा। सो अब हामी यसलाई चाहिँ फुल स्क्रिन गरौँ। अनि यसमा हाम्रो चाहिँ बेसिकल्ली सेक्सन्सहरू चाहिँ डिभाइड गरिएको छ। नर्मल्ली हाम्रो data section, transform section, visualize section, model section, evaluate section, unsupervised section. So specific सबै सेक्सन्समा आफ्नो एउटा फिचर्सहरू दिएको छ हैन। हाम्रो डेटामा चाहिँ file, CSV file import, data sets, SQL table हैन, अनि data table, paint data, data info, rank हैन, edit domain, colour, feature statistics, अनि त्यसपछि सेभ डेटा छ। त्यस्तै ट्रान्सफर्म डेमा हेर्नुहुन्छ भने चाहिँ डेटा स्याम्पलर हैन, select column, select row, transpose, यो सबै हामी चाहिँ फिचर्सहरू युज नगरे पनि हामीलाई चाहिँ बेसिक चाहिँ हामीलाई चाहिँ डेटा माइनिङ एन्ड डेटा वेयर हाउसिङको डेटा माइनिङको प्र्याक्टिकलमा चाहिँ हामी युज गर्नलाई चाहिँ यसबाट चाहिँ केही केहीलाई मात्र युज गरेर चाहिँ हामी आफ्नो ल्याबलाई चाहिँ अगाडि गर्छौँ है त। सो त्यस्तै भिजुअलाइजमा हामीलाई भिजुअलाइजेसन गर्ने टुल्सहरू छन्। यो बिना कोडिङको युज गरेर हामी चाहिँ खालि ड्र्याग एन्ड ड्रप युज गरेर गर्ने हो। यसले चाहिँ सिम्प्लिसिटी दिन्छ। सो टेक्निकल पर्सनले चाहिँ यस्तो युज नगरेर उसले चाहिँ कोडिङ प्रिफर गर्छ, either Python or R programming. So मोडेलमा हाम्रो मोडेल छ, भोलिको दिनमा प्रिडिक्सन गर्न छ भने चाहिँ हामीसँग यहाँ अलरेडी रेडिमेडहरू छ। सो धेरै अरू मोडेलहरू चाहियो भने चाहिँ लोड मोडेल गर्न सक्छौँ हैन, त्यो मोडेललाई सेभ गर्न सक्छौँ। यदि योभन्दा एक्स्ट्रा चाहिन्छ हैन, एकदम स्मुथरमा चाहिँ तपाईँहरू चाहिँ मोडेल गर्नुहुन्छ, प्रिडिक्सन गर्नुहुन्छ भने चाहिँ I recommend you to go with the Python programming language. So तपाईँहरू इभ्यालुएट गर्न सक्नुहुन्छ, जसमा कन्फ्युजन म्याट्रिक्स छ, आरओसी एनालाइसिस छ, यो सबै हामीले थ्योरीमा कभर गरिसकेको छ। अनि टेस्ट एन्ड स्कोर भन्ने छ हैन, अनि त्यस्तै प्रिडिक्सन्सहरू छ, यो पनि हामीलाई चाहिन्छ when you want to do some predictions on the given training data sets. अनि टेस्ट गर्नुलाई चाहिँ हामीलाई प्रिडिक्सन्सहरू युज गर्नुपर्छ। यदि अनसुपरभाइज छ, अनसिन डेटाहरू छ, त्यति बेला हामी चाहिँ यो युज गर्न सक्छौँ, जसमा चाहिँ के मिन्स क्लस्टरिङ, पिसिए हैन, यिनीहरू चाहिँ हामी चाहिँ नर्मल्ली अनसुपरभाइजमा युज गर्छौँ। सो हामी अहिले चाहिँ नर्मल्ली यो सिरिजमा चाहिँ हामी सुपरभाइज नै प्रिफर गर्छौँ। सो डेटा माइनिङको ल्याबमा चाहिँ हामी नर्मल्ली सुपरभाइजको सिन डेटाहरू नै हेर्छौँ, जसमा चाहिँ ट्रेनिङ एन्ड टेस्टिङ डेटाहरूलाई चाहिँ हेर्छौँ है त। सो यो भिडियोमा यति नै। यो भिडियो चाहिँ हाम्रो सानो ओरेन्जको इन्ट्रोडक्सन र ओरेन्जको इन्स्टलेसन पार्ट थियो। सो नेक्स्ट भिडियोमा म तपाईँहरूलाई चाहिँ सिएसभी फाइललाई चाहिँ कसरी इम्पोर्ट गर्ने र एउटा सानो चाहिँ डेटा सेट्समा चाहिँ कसरी चाहिँ डेटाहरूलाई चाहिँ भिजुअलाइजेसन गर्ने र भिजुअलाइजेसन्सका अरू टुल्सहरू युज गरेर चाहिँ म तपाईँहरूलाई चाहिँ आइरिस डेटा सेट्सको चाहिँ देखाउँछु। सो मैले चाहिँ अहिले आइरिस डेटा सेट्स कसरी डाउनलोड गर्ने भनेर चाहिँ तपाईँहरूलाई देखाएँ। सो archive.ics.uci.edu मा गएर चाहिँ तपाईँहरू चाहिँ भिजिट गरेर चाहिँ you can downloads a lot of data in a different category. So the most popular one is iris dataset. So म आइरिस डेटा सेटको इक्जाम्पल चाहिँ नेक्स्ट भिडियोमा चाहिँ देखाउँछु, कसरी चाहिँ आइरिस डेटा सेटलाई चाहिँ लोड गर्ने हाम्रो ओरेन्ज डेटा माइनिङ टुलमा है त। ल, यति नै। Thank you so much. So wait for the next video. So we will discuss about the iris data sets. Thank you so much. Please like, share and subscribe my video.